नमस्कार दीपक ओलीजी, हजुरलाई पम्पा एजुकेसनको पी पोडकास्टमा हार्दिक स्वागत छ।
नमस्ते सर, धेरै धेरै धन्यवाद सरलाई,
सर्वप्रथम हजुर चाहिँ सङ्घीय नायब सुब्बामा काठमाडौँमा चौथो नम्बरबाट सिफारिस हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई।
एकदमै धेरै धेरै धन्यवाद सर तथा यो पम्पाजको टिमलाई।
ल thank you है।
हजुर,
हजुर चाहिँ यो निजामती सेवामा प्रवेश गर्न खोज्दा हजुरलाई सर्वप्रथम यो निजामती सेवातिर प्रवेश गर्नुपर्छ भनेर कहाँबाट प्रेरणा आयो?
यो निजामती सेवामा म आकर्षित हुनुका केही कारणहरू, जस्तो परिवारमा पहिले नै निजामती सेवामा व्यक्तिहरू या मेरो अगाडिको मान्छेहरू आबद्ध हुनुहुन्थ्यो र त्यो निजामती सेवामा आकर्षित परिवारमै पहिले नै निजामती सेवामा आबद्ध भएको कारणले गर्दा निजामती सेवाका केही अवसरहरू मैले देखेँ, त्यस कारणले गर्दा म यतातर्फ आकर्षित भएँ सर।
हजुर, जसको फ्यामिली ब्याकग्राउन्ड निजामती सेवातिर छैन उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
निजामती सेवाहरूमा एकदमै राम्रो अवसरहरू छ, वृत्ति विकासको कुराहरू छ, यहाँ वृहत क्षेत्र पनि छ एउटा। र निजामती सेवामा जसको पहिले नै घरमा अब निजामती सेवामा आबद्ध भएको व्यक्तिहरूले त अब घरदेखि नै गाइडेन्स पाउनुहुन्छ र नभएको व्यक्तिहरूले सामान्यतया रिटर्नको केही कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। सैद्धान्तिक पक्ष, त्यसको विषयगत पक्षहरू, संविधानका कुराहरू, आवधिक योजना, बजेट लगायतका कुराहरूलाई एकदमै राम्रो पढ्नुपर्ने हुन्छ। यो नियमित निरन्तरताको, नियमित निरन्तर मेहनत गरेर पास हुने कुरा हो, कुनै चिट्टामा पर्ने कुरा चाहिँ होइन। जसले नियमित निरन्तर रूपमा मेहनत गर्छ उसले अवश्य पनि सफल हुन्छ भन्ने विश्वास राख्छु म। यो नै सत्य।
जस्तै यो लोकसेवालाई अब चाहिँ बजारतिर लक सेवा पनि भनिन्छ, यसमा तपाईँको धारणा के छ?
हजुर हजुर, होइन, लक सेवा चाहिँ यो म एकदमै यसमा मेरो एकदमै विपरीत मत छ।
हजुर,
लोकसेवामा लक सेवा यसमा भाग्य मेहनतको कुरा आफ्नो ठाउँमा छ। मेहनत, निरन्तर मेहनत, लगनशील अध्ययन नभएको व्यक्तिले चाहिँ लक भयो भन्दैमा पनि यता पास हुन सकिँदैन। यो कुनै चिट्टा परेर आउने कुरा होइन। केही समयको निरन्तर लगनशील आफूप्रतिको अनुशासित अध्ययनले नै र एकदम प्रभावकारी सार्थक अध्ययनले नै लोकसेवा सफल हुन सकिन्छ। यसमा त्यति धेरै लक चाहिन्छ, लकले नै मान्छे पास हुन्छ भन्ने कुरामा चाहिँ त्यति म सहमति राख्दिनँ।
त्यसो भए त्यो लक सेवाको कुरा चाहिँ एकदम भ्रम हो है।
एकदम भरम हो सर, मेहनत जसले गर्न सक्यो ऊ सफल हुन्छ।
ठिक छ।
हजुर,
हजुरले चाहिँ अब तयारी गर्ने क्रममा आफ्नो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? समय म्यानेजमेन्ट के थियो हजुरको?
समय म्यानेजमेन्ट सर्वप्रथम त मैले आफू बिहान उठेदेखि पढ्नुपर्ने कुराहरूलाई मैले पढ्थेँ, तर मेरो बेलुकाको हरेक दिनको एउटा टाइमिङ थियो, 5 बजेदेखि बेलुका 5 बजेदेखि 7:30 विषयमा, 7:30 बिचमा।
हजुर,
जस्तो मैले आजको दिनमा सेकेन्ड पेपरको कुनै एउटा त्यो सेट लेखिरहेको छु भने भोलिको दिनमा मैले थर्ड पेपरको लेख्थेँ। एक दिन एउटा खण्डको, अर्को दिन अर्को खण्डको लेख्थेँ र त्यो पछि त्यो समय सकिसकेपछि मैले कति क्वेसन छुट्याएँ, कति म समयमा चाहिँ म कति मेरो लेखाइ कति ढिलो भयो र लेख्नुपर्ने कुराहरू के के लेख्न सकिनँ, कुन विषयमा अप्ठ्यारो भयो, मलाई कुन विषय लेख्न गाह्रो भयो भन्ने कुरा आफैले एनालाइटिकल गर्थेँ र अर्को आउने दिनमा चाहिँ त्यो कुराहरूलाई सुधार्थेँ। हजुर सर,
हजुरको यो प्रारम्भिक चरणको अब तयारीको स्ट्र्याटेजी र जस्तै अब कोही साथीहरू लोकसेवाको तयारी गर्न चाहँदै हुनुहुन्छ भने उहाँहरूलाई लोकसेवामा उत्तीर्ण हुनको लागि, नाम निकाल्नको लागि कति समय आवश्यक पर्छ, कतिदेखि कति समयसम्म तयारी गर्यो भने उहाँ चाहिँ लोकसेवामा नाम निकाल्न सक्नुहुन्छ भनेर यसमा हजुरको धारणा के छ?
एकदम। लोकसेवामा सर यसमा तपाईँले कति समय भन्नुभयो, म आफै पनि लोकसेवाको लामो अनुभव बोकेको मान्छे चाहिँ होइन।
हजुर
करिब करिब यो दसैँ, यो अगाडिको दसैँ तिहार मानेर लागेको व्यक्ति हो म। र यो वैशाखतिर या 15तिर यस्तोमा तपाईँको सेकेन्ड थर्ड पेपरको इक्जाम थियो। करिब करिब 6-7 महिनामा चाहिँ मैले क्लियर गर्न सकेँ।
हजुर।
यसको लागि चाहिँ विषयगत कुराहरू जति पनि हाम्रो सेकेन्ड थर्ड पेपरको कुराहरूमा एकदमै ऊ हुनुपर्छ, एकदमै अपडेटेड हुनुपर्छ, कुराहरूलाई एकदमै राम्रो तरिकाले बुझ्नुपर्छ, प्रश्नहरूलाई एनालाइटिकल गर्नुपर्छ, प्रश्नहरू बुझेर समाधान गर्न सकियो, त्यसको सैद्धान्तिक विषयहरू, अवधारणागत विषयहरू, समस्याहरू, वर्तमान चुनौतीहरू लगायतका विषयहरूलाई आकलन गरियो र राम्रो कन्सेप्ट बनाएर एउटा माइन्ड म्यापिङ खाका हुन्छ नि जुन, त्यो बनाउन सकियो भने लोकसेवा पास हुन सकिन्छ जस्तो मलाई लाग्छ सर।
ए, जस्तै अब नायब सुब्बासम्मको लागि चाहिँ अब 6 देखि 7 महिना राम्रो तयारी गर्यो भने नाम निकाल्न सकिन्छ है।
एकदमै सकिन्छ सर, निरन्तर मेहनत।
त्यसको उदाहरण चाहिँ हजुर पनि हुनुहुन्छ। हजुर योभन्दा पनि अगाडि तयारी गर्नुभएको थियो, एटेम्प गर्नुभएको थियो कि यो हजुरको फर्स्ट एटेम्प हो?
यो नाइब सुब्बाको लागि चाहिँ सर मेरो फर्स्ट अटेम्प हो। सो यो सबैभन्दा पहिले, योभन्दा पहिले मैले खरिदार भन्ने र एउटा एकचोटि सामान्य तयारी गरेको थिएँ। खरिदारमा मैले खरिदार पढ्ने क्रममा चाहिँ फर्स्ट पेपर र जिके चाहिँ मैले राम्रो बनाइसकेको थिएँ र त्यो वर्षको एटेम्प म फेल भएको थिएँ, मेरो रिटर्नमा नाम आएको थिएन, फर्स्ट पेपर चाहिँ मैले कटाएको थिएँ।
हजुर,
अनि त्यसपछि मलाई आफै के लाग्यो भनेपछि मेरो रुचिको विषय खरिदारको सिलेबसमा त्यति धेरै थिएन सर, है, त्यति धेरै थिएन। जब मैले सेकेन्ड पेपरको के नायब सुब्बाको सिलेबस जब राम्रोसँग हेरेँ, मेरा इच्छा आकाङ्क्षा मेरो रुचिहरू देखियो यहाँ। जस्तो मैले सानैदेखि पढिरहेका विषयहरू वायु प्रदूषण, जलवायु परिवर्तन, दिगो विकास, सामाजिक सुरक्षा लगायतका विविध विषयहरू जुन म पहिले नै जानकारी थिएँ, हो त्यो कारणले गर्दा म सुब्बाको यता सिलेबसमा आकर्षित भएँ। र आकर्षित हुने क्रममा सेकेन्ड पेपरले मलाई त्यति धेरै गाह्रो बनाएन। थर्ड पेपरका पनि कति कुराहरू मैले खरिदार पढ्ने क्रममै पढिसकेको थिएँ र यसको क्रममा चाहिँ थर्ड पेपरको खण्ड ग विशेष गरी यो कानुनी व्यवस्थाहरूको लागि चाहिँ मलाई अलि धेरै समय लागेको थियो, दुःख गरेको थिएँ त्यसमा, र अन्ततः सफलता प्रयास भयो सर।
हजुर। ए, जे होस्, हजुरले जुन 6 देखि 7 महिना भन्नुभयो नि, त्यो भनेको एउटा एभरेज स्टुडेन्टको लागि चाहिँ त्यो 6 देखि 7 महिना तयारी गर्यो भने नाम निकाल्न सकिन्छ है?
एकदम सर सकिन्छ सर, सकिन्छ। यसको लागि विशेष गरी निरन्तर मेहनत हुनुपर्छ, कुनै चिट्टाले हुने विषय होइन सर यो।
हजुर।
आफूप्रति अनुशासित हुनुपर्छ होइन, लगनशील अध्ययन हुनुपर्छ सर।
हजुर।
र पढाइको क्रम चाहिँ यस्तो हुनु भएन कि आज चाहिँ 16 घन्टे नै पढिदिने, भोलि चाहिँ नपढिदिने, त्यो भएन सर।
हजुर।
नियमित निरन्तर पढाइले नै लोकसेवा सफल हुन सकिन्छ।
निरन्तरता चाहिन्छ है।
निरन्तर, एकदमै निरन्तर आवश्यकै छ सर। नियमित निरन्तर र आफूप्रति अनुशासित भएर पढ्न सकेर।
जस्तै अब हजुर चाहिँ निरन्तरताको कुरा गर्नुभयो, अब यो निरन्तरता दिने क्रममा हजुर चाहिँ जस्तै अब कुनै दिन कुनै कामले कतै बिजी हुनुभयो, त्यो दिन चाहिँ स्किप गर्नुभयो, अब त्यसलाई निरन्तरता भन्न मिल्छ कि मिल्दैन?
हजुर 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 हजुर।
जस्तै अब 1-2 दिनको ग्याप छ भने त्यो विद्यार्थीहरूलाई त्यसलाई निरन्तरता भन्न मिल्छ कि मिल्दैन?
त्यसलाई त्यो ग्याप किन भयो त भन्ने कुरा पहिलो प्रश्न त्यो उठ्ने हो। जस्तो तपाईँ उपस्थित नभएर तपाईँ उपस्थित नभएर नहुने काम हो कि कुनै पारिवारिक कुराहरूमा एकदमै गम्भीर विषय उठिरहेको छ कि, या तपाईँ साथीभाइहरूसँग मुभी हेर्न गएर त्यो ग्याप गरेर राख्नु भएको छ, ग्याप किन भयो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ सर। अब आफू उपस्थिति नभएर त्यो नहुने काम छ भने त अब त्यसमा उपस्थित हुनै पर्ने भयो, तर साथीभाइसँग मनोरञ्जनात्मक क्रियाकलापहरू गर्नको लागि यो पढाइ स्किप गरेर जानु त त्यो राम्रो विषय त पक्कै होइन।
यसको मतलब महत्त्वपूर्ण काम छ भने त्यहाँ चाहिँ स्किप गर्दा चाहिँ केही असर गर्दैन, अनावश्यक काममा चाहिँ स्किप गर्नु भएन है।
केही भएन सर, केही भएन, केही भएन। हजुर, भएन भएन।
र अब अहिले चाहिँ यो सङ्घतिर फर्स्ट पेपरको मार्क्स चाहिँ आगामी चरणमा नजोडिने कुरा अहिले चाहिँ जुन आएको छ, अब त्यो सन्दर्भमा अब फर्स्ट पेपरलाई कतिको समय दिने र सेकेन्ड र थर्ड पेपरलाई कतिको समय दिने, यसमा चाहिँ के धारणा छ हजुर?
मैले चाहिँ सर फर्स्ट पेपरलाई अब त्यो 40 मार्क्स 5 मार्क्स जब ल्याएपछि सेकेन्ड पेपरमा पुगिन्छ त्यो नम्बर त्यहाँ उता जोडिँदैन भन्ने कुरा थाहा भएपछि पनि, तर अरू धेरै साथीहरूले के गर्नुभयो यसमा म थाहा थिएन, तर मैले चाहिँ पढाइको क्रममा फर्स्ट पेपरलाई पनि उत्तिकै महत्त्व दिएको हो सर। किन पनि भन्नुहुन्छ भने सेकेन्ड पेपरको हाम्रो सङ्घको यो सुब्बाको सेकेन्ड पेपरको खण्ड क सबै फर्स्ट पेपरकै कुराहरू हो सर। किनभने म जब जब त्यो नेपालको भूगोल है, नेपालको भूगोल संविधानको फर्स्ट पेपरकै कुराहरू पढ्ने क्रममा पनि त्यो सेकेन्ड पेपरका कुराहरूमा त्यसलाई एकदमै लिङ्क गरेर पढ्थेँ कि।
ए,
त्यसको लागि सेकेन्ड पेपर त्यो फर्स्ट पेपर राम्रो अध्ययन गऱ्यो भने सेकेन्ड पेपरमा तथ्याङ्कहरू अटोमेटिक आउँछ क्या सर।
त्यसो भए अहिले जुन चाहिँ मार्केटमा हल्ला छ नि, फर्स्ट पेपर मात्रै पास भए पुग्छ, फर्स्ट पेपर धेरै डिटेलमा पढ्नु पर्दैन, त्यो कुरा भ्रम हो है।
भरम, एकदमै भरम हो सर त्यो कुरालाई।
फर्स्ट पेपरलाई पनि त्यत्तिकै टाइम दिनुपर्छ जति सेकेन्ड र थर्ड पेपरलाई दिन्छ है।
एकदम एकदम सर, यसमा चाहिँ म एकदमै विश्वास राख्छु सर।
फर्स्ट पेपरको तयारीले उता सेकेन्ड र थर्ड पेपरलाई पनि हेल्प हुन्छ है,
तपाईँको यो यस एउटा के फाइदा छ भनेपछि फर्स्ट पेपर पढ्ने क्रममा त्यो फर्स्ट पेपरमा पढेका कुराहरूलाई हामीले उता रिटर्नमा चाहिँ त्यसलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो एन्सर चाहिँ अलिक तथ्यपरक हुन्छ क्या सर।
इन्टरलिङ्क गरेर।
अलिक तथ्यपरक हुन्छ, तथ्यपरक भयो भने हामीले चाहिँ त्यसलाई धेरै विश्लेषण गरेर राख्नु पर्दैन। जस्तै कृषिमा कुनै केही आइरहेको छ, कृषिमा कृषि सम्बन्धी हामीले कुनै लेख्नु छ भने कृषिमा जिडिपी, यो कृषि क्षेत्रले जिडिपीमा अहिले चाहिँ 25.16% योगदान गरेको छ। यो लेख्ने क्रममा चाहिँ यसको सबल दुर्बल देखिँदैन क्या सर। यसमा 25.16 छ भन्नुको मतलब त्यसले सबल र दुर्बल त्यो तथ्याङ्कले नै देखाइरहेको छ क्या। एउटा त्यो तथ्याङ्कले तपाईँको धेरै परिभाषित गर्छ क्या। म चाहिँ एकदमै तथ्याङ्क प्रयोग गरेर पढ्ने मान्छे, त्यो भएर मैले फर्स्ट पेपरलाई कहिले पनि नजरअन्दाज गर्ने प्रयास चाहिँ गरेन सर।
हजुर।
हजुर।
अब चाहिँ जस्तै अब कोही स्टुडेन्टहरू चाहिँ अब सुरुमा केही वर्ष अब तयारी गर्छु अनि त्यसपछि 1-2 वर्ष ट्राई गरिसकेपछि अब चाहिँ उहाँ चाहिँ नाम निस्केन भने डिमोटिभेट भएर अर्को सेक्टरतिर गइहाल्छ। अब उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? जस्तै अब लोकसेवाको लागि कति वर्ष समय छुट्याउँदा ठिक्क हुन्छ, कति वर्षसम्म समय दिनुपर्ने हुन्छ? जस्तै हजुर त अब छिटै नाम निकाल्नु भयो, तर अब सबैजना स्टुडेन्टहरू त हजुर जस्तो हुँदैन।
एकदम।
अब कोही कोही 1 वर्षभित्र नाम निकाल्छ, कोही कोही 2 वर्षभित्र। अब लोकसेवाको लागि कति वर्षसम्म समय छुट्याउँदा चाहिँ बेस्ट हुन्छ?
हजुर। यो सर लोकसेवाको लागि ठ्याक्कै यति समय, लोकसेवाको लागि ठ्याक्कै यो तरिका नै हो पास गर्नको लागि भनेर त्यस्तो एकदमै वस्तुपरक उत्तर त मैले देख्दिनँ सर। तर पनि सामान्यतया व्यक्तिको पढाइमा दिशानिर्देश एउटा जुन दिशामा गइरहेको छ, जुन तरिकाले पढिरहेको छ, त्यसको सबै समग्र कुराहरू, समग्र आयामहरू त्यसको एकदमै राम्रो छ, प्रभावकारी छ भने सामान्यतया 8 महिनादेखि 12 महिनाको बिचमा नाम निकाल्न सकिन्छ। तर पढाइ दिशामा दिशाविहीन छ, आज के पढ्यो भोलि के पढ्यो, सेकेन्ड पेपरमा पढेको कुरालाई थर्ड पेपरमा लिङ्क छैन, फर्स्ट पेपरको लिङ्क छैन भने सामान्यतया त्यस्तो पढाइ चाहिँ सुधार्नुपर्छ। त्यसरी चाहिँ पास भइन्न जस्तो मलाई लाग्छ। एकदमै लिङ्क गरेर पढ्नुपर्छ, सानो सानो कुराहरूलाई टिपोट गरेर पढ्यो भनेपछि 8 महिनादेखि 12 महिना निरन्तर र लगनशील अध्ययन गर्ने मान्छेले चाहिँ सक्छ जस्तो मलाई लाग्छ सर।
जस्तो अब यो लोकसेवा तयारी गर्ने स्टुडेन्टहरूको लागि परिवारबाट के कतिको सपोर्टको आवश्यकता छ, यसमा चाहिँ हजुरको के धारणा छ? जस्तै हजुरको अब फ्यामिली ब्याकग्राउन्ड नै निजामती सेक्टरतिर भएको हुनाले हजुरलाई त परिवारबाट सपोर्ट मिल्यो।
एकदमै
अब जो जो साथीहरूलाई परिवारबाट पिटिक्कै सपोर्ट मिलेको छैन, अब जब गरेर पढ्नु परिरहेछ भने उहाँहरूले सक्छ कि सक्दैन, उहाँहरूलाई के कस्तो समय लाग्न सक्छ, यसमा के छ धारणा हजुरको?
हजुर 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 हजुर। यसमा सर लोकसेवा एक दिनको सार्थक पढाइले नै लोकसेवा पास हुन्छ भन्ने चाहिँ होइन। लोकसेवाको लागि निश्चित समय चाहिँ अवधि, निश्चित समय अवधि चाहिँ हुनुपर्छ। र सेकेन्ड कुरा, पढ्ने मान्छेको त्यो विषय, त्यो लोकसेवाको क्षेत्रमा कतिको ऊ एकदमै संवेदनशील छ, त्यो विषयमा कतिको गहिरो छ भन्ने कुराले पनि म्याटर गर्छ। बजारमा देखिन्छ धेरै साथीहरू लोकसेवा पढ्छु भनेर त्यति गम्भीर नभएको पनि देखिन्छ।
हजुर
तर सामान्य 9, 10, 11, 12 पढे जसरी लोकसेवा पास गर्न सकिँदैन। तपाईँले निरन्तर अध्ययन गर्नुपर्छ, लगनशील मेहनत हुनुपर्छ र आफूप्रति एकदमै अनुशासित हुनुपर्छ। यो सबैभन्दा ठुलो प्रश्न किन पनि हो भने मान्छे घरदेखि सामान्यतया गाउँघरदेखि काठमाडौँ आएर पढ्ने र घरमा फोन गरेको बेला लोकसेवा पढिन्छ है भनेर भन्ने, आफूले आफूप्रति अनुशासित नभएर लोकसेवा नपढ्ने तर पनि घरमा पढेछु भन्ने के, त्यो अनुशासित नभएको अवस्था देख्छु के मैले।
हजुर
हो त्यो तरिकाले चाहिँ लोकसेवा पास गर्नु अलिक जटिल हुन्छ।
हजुर
त्यसका लागि आफू चाहिँ निरन्तर नियमित र लगनशील अध्ययन गर्न सकियो भने लोकसेवा पास हुन्छ सर।
हजुर
सामान्यतया हामी जस्तै व्यक्तिले नै त लोकसेवा पास गर्ने हो, सामान्य व्यक्तिहरू नै लोकसेवा पास गर्ने हो।
हजुर।
हजुर
प्रायः जसो अब यो श्रमिक वर्ग, अब चाहिँ विशेष गरी अब चाहिँ किसान वर्ग र अझै भन्नुपर्दा अब चाहिँ जसको अब फ्यामिली ब्याकग्राउन्ड भनेको अब बिजनेस सेक्टरतिर अब जस्तै अरबपति, बिजनेस ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्ड नभएकै मान्छेहरू प्रायः जसो लोकसेवातिर आउँछ है।
एकदम
It means तिनीहरूमा चाहिँ अब मेहनत र निरन्तरता चाहिँ स्वाभाविक नै हो हुन्छ।
हजुर एकदम हजुर
अब त्यस्तो हुँदाहुँदै पनि अब चाहिँ उहाँहरूलाई अब 2 वर्ष नाम निस्किएन भने अब डिमोटिभेट भइन्छ नि, अब त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो लोकसेवामा 2 वर्षमा पनि नाम निस्केन भने नाम ननिस्केको कारण चाहिँ के हो त?
हजुर
एउटा लोकसेवाको क्षेत्रमा गएको एकदम संवेदनशील विद्यार्थीले त्यो खोज्छ क्या सर।
हजुर
त्यो नाम ननिस्किनुको कारण के छ? तपाईँको रिटर्न कमजोर भएर हो कि? रिटर्नमा राख्नुपर्ने कुराहरू के के राखिएन त? रिटर्नमा तपाईँको संविधानका कुराहरू, संविधानमा भएका व्यवस्थाहरू, नीति योजनाका, बजेटका तथ्याङ्कहरूलाई राख्नु भएको छ कि छैन भन्ने कुरा आफ्नो कमी कमजोरीलाई पहिचान गरेर त्यसमा समाधानका केही सुधारका कदमहरूलाई अगाडि बढालियो भने लोकसेवा पास भइन्छ सर। यो एकदमै फलामको चिउरा चपाए जस्तो गाह्रो छैन।
छैन है।
हजुर
त्यसो भए यो जुन चाहिँ मक टेस्टहरू हुन्छ, इक्जामहरू हुन्छ, त्यो इक्जामहरू कतिको इम्पोर्टेन्ट छ?
एकदम यो एकदमै इम्पोर्टेन्ट छ सर। मक टेस्ट चाहिँ छाड्नु भएन जस्तो पनि लाग्छ मलाई।
हजुर
मक टेस्टले तपाईँको एकदमै तपाईँको त्यो पढाइको जुन क्षेत्र छ त्यसलाई चाहिँ एकदमै सकारात्मक बनाउँछ। सबैभन्दा पहिलो कुरा त मक टेस्टले तपाईँको टाइम म्यानेजमेन्ट गर्छ।
हजुर
तपाईँले जुन घरमा कोठामा जति सिरियस भएर पढे पनि त्यो मक टेस्टको जुन सिचुएसन छ, तपाईँ वरिपरि जुन विद्यार्थीहरू हुन्छ त्यो बिचमा तपाईँले कति लेख्न सक्नुहुन्छ होइन। सामान्यतया नायब सुब्बाको सेकेन्ड थर्ड खण्डमा 17-17वटा प्रश्नहरू सोधिन्छ। त्यो 17वटा प्रश्नमा 17वटा अटेम्प गर्दाखेरि कुन प्रश्न लेख्न गाह्रो भइरहेको छ त?
हजुर
हो यदि त्यो प्रश्नमा कुनै प्रश्नमा लेख्न गाह्रो भइरहेको छ भने त्यो विषयवस्तुमा अध्ययन गर्नुपर्ने देख्नुपर्छ, बुझ्नुपर्छ। त्यो कुराहरू जुन लेख्न सकिरहेको छैन त्यो विषयमा त्यति अध्ययन राम्रो भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसले तपाईँलाई बिस्तारै निखार्दै जान्छ। त्यो मक टेस्टबाट पाएको फिडब्याकमा चाहिँ एकदमै सुधार गरेपछि त्यो मक टेस्टलाई चाहिँ मैले एकदमै प्रभावकारी रूपमा प्रयोग गरेको हो सर। सामान्यतया तपाईँहरू ए पम्पाजमै आइयो, पम्पाजमै आएर कति मक टेस्ट दिइयो सर।
जे होस्। हजुर
मक टेस्ट चाहिँ एकदमै दिनुहोस्, जता भए पनि मक टेस्टलाई चाहिँ एकदमै युज गर्नुहोस्।
हजुर।
हजुर
मक टेस्ट र इक्जाम चाहिँ एकदम क्लासभन्दा पनि मक टेस्ट र इक्जाम चाहिँ एकदम इम्पोर्टेन्ट छ, बुझ्यो है।
एकदमै एकदम सर, यो कुरा म विश्वास राख्छु सर। हजुर
ल ठिक छ। अब हाम्रो तयारी गर्ने साथीहरू पनि यो कुरालाई ध्यान दिनु होला।
हजुर
र अब अझै जो अब स्कुल लेभलमा एकदम ट्यालेन्टेड हुन्छ, कोही स्टुडेन्ट एकदम कमजोर हुन्छ, कोही एभरेज हुन्छ।
हजुर हजुर
अब जस्तै एकदम कमजोर स्टुडेन्टहरूले अब चाहिँ यो लोकसेवातिर तयारी गर्दा तिनीहरूलाई के डर हुन्छ, ए स्कुल लेभलमा मेरो चाहिँ मभन्दा ट्यालेन्टेड स्टुडेन्टहरू थिए, चाहे त्यो एभरेज स्टुडेन्टलाई पनि मभन्दा त यिनीहरू ट्यालेन्टेड थिए, अब यिनीहरूले पनि लोकसेवा दिइरहेछ, म पनि दिइरहेको छु, मेरो नाम निस्किँदैन, यिनीहरूभन्दा म कमजोर छु भन्ने त्यस्तो पनि कन्सेप्ट छ क्या।
हजुर हजुर छ। हजुर हजुर।
अब त्यो कन्सेप्टको बारेमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
यो लोकसेवामा कमजोर ट्यालेन्ट भन्ने एउटा कुनै ठाउँमा त होला सर, तर लोकसेवाको जति सिलेबस हामीले पढ्नुपर्छ त्यो सिलेबसमा पक्कै पनि कोही व्यक्ति परिपक्व चाहिँ हुँदैन है। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। जस्तो मलाई सजिलो लागेको विषय पक्कै पनि अर्कोलाई गाह्रो लाग्न सक्छ र अर्कोलाई गाह्रो लागेको विषय मलाई सजिलो लाग्न सक्छ। यो व्यक्तिको बौद्धिकतामा भर पर्ने कुरा हो। यसमा ऊ ट्यालेन्ट म कमजोर भयो भनेर चाहिँ त्यसले सफल हुने नहुने निर्धारण चाहिँ गर्दैन। जसले निरन्तर रूपमा आफूलाई आफू एकदम लगनशील भएर अध्ययन गर्न सक्यो, विषयवस्तुको कन्सेप्ट कन्टेक्सहरूलाई लिन सक्यो, त्यो विषय मान्छे चाहिँ एकदमै सफल, छिटो समयमा सफल हुनसक्छ भन्न चाहन्छु सर।
हजुर हजुर, जस्तै अब इक्जाम दिन जाँदा हजुरलाई के कतिको डर फिल भएको थियो? डरले बिग्रिन्छ कि त्यो सुरुमा सबैलाई डर हुनु स्वाभाविक नै हो कि के लाग्छ तपाईँलाई यसमा?
यो धन्यवाद सरलाई। यो डर भन्ने कुरा त थिएन सर। यो जुन यो नाइब सुब्बाको मैले जुन प्योर इक्जाम दिन गएको थिएँ, मेरो सेन्टर लोकसेवा आयोगकै कार्यालयमा थियो। फेरि त्यो बेला यही अनामनगरको लोकसेवा आयोग कार्यालयको सेन्टरमा थियो।
हजुर
त्यो बेला डरभन्दा बढी म चिन्तन गरिरहेको थिएँ सर। त्यो 17 मिनट 17वटा क्वेसनलाई त्यो निर्धारित समयमा चाहिँ मैले सक्छु कि सक्दैन, एउटा ठुलो चुनौती थियो सर ममा, एउटा ठुलो चुनौती थियो। त्यो डर चाहिँ होइन, तर त्यो 17वटै क्वेसनलाई चाहिँ न्यायपूर्वक त्यो 17वटै क्वेसनमा एकदमै न्यायसहितको एन्सर दिन सकिन्छ कि सकिन्न, त्यो दोस्रो चुनौती थियो सर, होइन। पहिलो चाहिँ त्यो 17वटा क्वेसनलाई निर्धारित समयमा सकिन्छ सकिन्न पहिलो चुनौती हो। अनि दोस्रो कुरा चाहिँ धेरै विद्यार्थीहरूले गर्ने काम भनेको कुनै आउने क्वेसनमा एकदमै लामो बनाएर लेखिदिने, नआउने क्वेसनलाई चाहिँ दुई बुँदा लेखेर छाडिदिने हो। त्यो चाहिँ एकदम चुनौती थियो मलाई। त्यो 17वटा निर्धारित समयमा त्यो क्वेसनहरू प्रत्येक क्वेसनलाई त्यो न्याय गर्न सकिन्छ कि सकिन्न त भन्ने कुरा चुनौती थियो सर। यो दुईवटा चुनौती थियो। र इक्जाममा गइसकेपछि जुन क्वेसनहरू तपाईँहरूकै मक टेस्टहरूमा आइरहेका क्वेसन थिए, त्यही क्वेसनहरू पटक पटक त्यहाँ देखिए सर। त्यसले गर्दा पनि मलाई त्यति गाह्रो चाहिँ भएको थिएन सर।
लोकसेवाको परीक्षाको बारेमा हजुरको अन्तिम टिप्पणी के छ?
एकदमै धन्यवाद सरलाई प्रश्नको लागि। लोकसेवाको क्षेत्रमा सफल हुनुको लागि विषयगत प्रश्नहरूमा चाहिँ एकदमै अब्बल हुनुपर्ने हुन्छ। यो विषयगत प्रश्नहरूमा अब्बल चाहिँ कसरी हुन सकिन्छ भने आफ्नो तथ्याङ्क, आफ्नो एन्सरलाई चाहिँ तथ्याङ्कपरक कसरी बनाउने, त्यो नीतिगत व्यवस्थाहरूलाई कसरी राख्न सकिन्छ, संविधानका कुराहरूलाई कसरी राख्न सकिन्छ र त्यसको विद्यमान अवस्था के छ, चुनौती के छ लगायतका यस्ता 5-6वटा क्षेत्रहरू जुन क्षेत्रहरूलाई चाहिँ राम्रो तरिकाले गहन अध्ययन गर्न सकेपछि र निरन्तर र सार्थक यो मेहनत भयो भने 5-6 महिनाको अवधिमा लोकसेवा पास गर्न सकिन्छ जस्तो मलाई लाग्छ सर।
हजुर, अब चाहिँ हाम्रो भावी स्टुडेन्टहरू जो जो अब अलरेडी चाहिँ परीक्षाको तयारीको क्रममा हुनुहुन्छ, उहाँ परीक्षार्थीहरूको लागि केही सल्लाह सुझाव छ?
एकदमै सर, यो लोकसेवाको क्षेत्रमा आएको मान्छे पक्कै पनि ढिलो चाँडो सफल त अवश्य नै हुन्छ, हुनु नै पर्छ है। तर यसको लागि चाहिँ म भर्खरै अहिले लोकसेवाको क्षेत्रमा आउनु भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो कमी कमजोरी र आफ्नो रुचिको विषय चाहिँ सबैभन्दा पहिले पहिचान गर्नुपर्छ। आफ्नो रुचिको विषय चाहिँ आफूलाई अलि पढ्न मन लाग्छ, त्यस्तो विषयहरू अलि हेर्न मन लाग्छ भने आफूलाई अप्ठ्यारो लाग्ने कमी कमजोरीका कुराहरू चाहिँ हामीले यसलाई स्किप गर्न खोज्छौँ प्रायः जसो अध्ययनको क्रममा। तर त्यस्तो नगरेर रुचिको कुराहरूलाई पनि टाइम म्यानेजमेन्ट गरेर हेर्ने, तर जुन कमी कमजोरीको कुराहरू छ त्यसमा चाहिँ गहन अध्ययन गर्नुपर्यो। र जब आफ्नो पढाइको क्रममा कमी कमजोरीहरूलाई चाहिँ अलि राम्रो अध्ययन गरेर त्यसमा चाहिँ सुधार गरियो भने इक्जाम पक्कै पनि सन्तुलित नै हुन्छ र सन्तुलित इक्जामले जहिले पनि राम्रो नतिजा ल्याउँछ सर। र सबैजना भर्खरै जो सुरुवात गर्नुभएको छ, जुन लोकसेवाको क्षेत्रमा हुनुहुन्छ, सबैजनालाई सफलताको शुभकामना छ, पक्कै पनि सफल हुनुहुन्छ।
ल, धन्यवाद, धन्यवाद है।
धन्यवाद। ल धन्यवाद सर।